चर्च। मलाई थाहा भए अनुसार I need to go right है। Let's go right. Me, can I go inside? Me in?
Die Kirche meinst du jetzt, ja?
Me?
Da kannst du reingehen.
Yeah. Oh, is it closed? The door?
Na, ach so, die ist auf.
So I can go in? Is that okay?
Ist die von der Seite nicht auf?
I don't know.
Geht.
I don't wanna lie there. Come on. No. Hello साथीहरू, नमस्ते, गुड आफ्टरनुन। तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। मेरो नाम रेशम हो। आज म तपाईँहरूलाई जर्मनीको एउटा भिलेजको टुर गराउँछु है। म यहाँ जर्मनी आएको 2 हप्ता जति भइसक्यो। अनि यसो वरिपरि हेर्दाखेरि यो ठाउँ निकै रमाइलो रहेछ। म जर्मनीको बभेरिया भन्ने ठाउँमा छु। अनि बभेरियाको पनि स्पेसिफिक ठाउँ भन्दाखेरि वर्टाक भन्ने ठाउँमा छु म। यहाँ हेर्नुहुन्छ है, यहाँको घरहरू एकदमै ठुल्ठुलो अनि एकदमै राम्रो राम्रो हुँदो रहेछ। मोस्टली काठ युज गर्दो रहेछ यिनीहरूले। यो चाहिँ वर्टाकको सेन्टर हो, भिलेजको सेन्टर। यिनीहरूको रुफहरू चाहिँ सबै टाइलको रुफ हुँदो रहेछ। यहाँ एकदमै हिउँ पर्छ अरे विन्टर सिजनमा, त्यसले गर्दाखेरि यिनीहरूको रुफहरू चाहिँ फ्ल्याट हुँदैन, एङ्गुलर सेपको हुन्छ। अनि यो बारदलीमा चाहिँ के भन्छ, कौसी भन्छ हाम्रो नेपालीमा होइन, कौसीमा यसरी फ्लावरहरू राख्ने, फ्लावर पोटहरू राख्ने चाहिँ यिनीहरूको एउटा ट्रेडिसन जस्तो रहेछ। यहाँको रोडहरू एकदम स्मुथ अनि सफा होइन, एकदमै सफा, साफ सुग्घर। यिनीहरूले आफ्नो एरिया चाहिँ एकदमै सफा सुग्घर राख्दो रहेछ मैले हेर्दाखेरि। हेलो। म चाहिँ यो टाउन फर्स्ट टाइम घुम्दैछु, त्यसले गर्दाखेरि यतैतिर जान्छु भन्ने कन्फर्म छैन। So I'll be basically roaming around है, जता पाए त्यतै। क्याफे रहेछ। चर्च रहेछ। उता माथि चाहिँ एकदमै ठुलो चर्च रहेछ, मैले उता तलदेखि देखिरहेको थिएँ। Let's go and visit. यो चर्चमा के रहेछ यसो हेरौँ न है त। Massive छ यो चर्च, so beautiful.
Ich denke, ich mach mal die Sonnenschirme rein und so.
यो देशको मान्छेहरू चाहिँ अङ्ग्रेजी आएर पनि अलि त्यति साह्रो अङ्ग्रेजी बोल्न खोज्दैन उनीहरू। I think एउटा प्राइडको कुरा होला होइन, तर मोस्ट मान्छेहरूले तपाईँहरूले कुनै इन्फर्मेसनहरू सोध्नुभयो भने युल गेट it, उहाँहरूले भनिदिइहाल्छ है। त्यति साह्रो यस्तो अनहेल्पफुल पनि होइन। म पहिला यता लेफ्टतिर जान्छु, then will go inside है। स्याउको रुखहरू हो यो, यसको बगैँचाको स्याउ रहेछ। हेर्दाखेरि यताबाट एन्ट्री छ कि छैन हेरौँ है। घरहरू हेर्दाखेरि यस्तो मासै मासु यस्तो ठुल्ठुलो छ घरहरू होइन, अनि एकदमै सफा। घरको वरिपरि झ्याल ढोकाहरू होइन। अनि मोस्टली यहाँको घरहरूमा चाहिँ बारदली हुँदो रहेछ, they have got balcony. That is not the case in UK. तर यहाँ चाहिँ सबै मान्छेहरूको घरमा चाहिँ बाल्कनी हुँदो रहेछ। It looks so beautiful with the flowers. Wow. Hello. Is it closed? It's a closed door. Me, can I go inside? Me in?
Die Kirche meinst du jetzt, ja?
Yeah. Me?
Da kannst du reingehen.
Yeah. Oh, is it closed? The door.
Na, ach so, die ist auf.
So I can go in? Is that okay?
Ist die von der Seite nicht auf?
I don't know.
Geht?
No.
Ach so. Ich hab gedacht, die ist auf.
Okay. Knock, knock?
Nö, da ist niemand da.
Okay.
Wenn die Türe abgesperrt ist, dann ist niemand da.
Mm-hmm.
Na, schauen wir mal.
Oh, go in.
Ja,
Thank you. Thank you, Sen.
bitte.
Thank you, Sen.
Ich mach zu. Zu.
Wow. Just let me in. It's amazing. Wow. मलाई चाहिँ यो मन्दिरभित्र छिर्दाखेरि जुन फिलिङ हुन्छ नि मान्छेहरूलाई, I think I'm getting that sort of feeling. एकदम शान्त होइन।
Think it was the perfect way of finishing my stay in this place by visiting this lovely place. Just wanted to say thank you to the lady. I think she's here. I don't know where she's gone. I think out of all the things I've done over the 2 weeks, this is the best thing I've done, in my opinion, by coming into this lovely church. It made me feel really good. So, I don't think I can get out from this side. तल निक्लिन मिल्छ जस्तो लागेन मलाई। अहिले चाहिँ यहाँको एक्ज्याक्टली 4 बज्यो। म चाहिँ अहिले यहाँ मेरो यो के भन्छ खास खासमा तपाईँलाई थाहा छ, म जेनरली जुन ठाउँमा गए पनि ड्रोन उडाउने, ड्रोनको के भन्छ एरियल फुटेज लिने ट्राई गर्छु। अनि यो ठाउँमा पनि मेरो प्लान चाहिँ यहाँबाट यो गाउँको स्पेसली अब पछि घरिघरि यस्तो ठाउँमा आउने चान्स पाउँदैन होइन। अनि मेरो प्लान चाहिँ यहाँको यो गाउँको अथवा यो टाउनको एरियल फुटेज लिने प्लान हो खास खासमा होइन। तर त्यो गर्नुभन्दा अगाडि चाहिँ स्पेसली विदेशमा ड्रोन उडाउन चाहिँ अलाउ छ कि छैन भनेर सधैँ चेक गर्नुपर्छ। So I am going through the procedure. So म्यापमा हेर्दाखेरि यो कुनै पनि रेस्ट्रिक्सनहरू देखाउँदैन, त्यसले गर्दाखेरि I should be fine. यहाँ केही पनि देखाउँदैन यहाँ होइन म्यापमा हेऱ्यो भने। So it should be okay. जस्तो रेस्ट्रिक्सन भएको ठाउँहरूतिर चाहिँ यस्तो रातो रातो गोलो ऊहरू देखाउँछ होइन। अरू ठाउँहरू चाहिँ यदि टाढा टाढा जस्तो यतातिर चाहिँ यिनीहरू जस्तै रेस्ट्रिक्टेड एरियाहरू हो, तर यो वाटरमा चाहिँ it doesn't show anything. So त्यसले गर्दाखेरि I should be fine. It's always good त्यहाँको लोकल मान्छेहरूलाई सोध्यो भने पनि मोस्टली उनीहरूले भनिदिन्छ, तर अफिसियल साइटहरूतिर हेर्दाखेरि नि you won't go रङ है। पहिला म वरिपरि घुम्छु होइन, त्यसपछि आइल डिसाइड कतातिरबाट चाहिँ यहाँको फुटेज लिने भनेर है। लास्ट 2 विक चाहिँ यस्तो घाम लाग्यो, यस्तो घाम लाग्यो। अब भोलि चाहिँ म फर्किने दिन हो, हामी भोलि फर्किँदैछ। अनि आजबाट चाहिँ मौसम अलिक धर्मर धर्मर हुँदैछ। हेरौँ, होपफुली म घुम्दा घुम्दैसम्म चाहिँ पानी पर्दैन होला है। यहाँको सिमेट्री पनि यस्तो दामी रहेछ कि, एकदमै वेल मेन्टेन्ड। मैले युकेतिर चाहिँ यस्तो यति राम्रोसँग मेन्टेन गरेको सिमेट्रीहरू चाहिँ I could hardly find होइन। So beautiful. मलाई चाहिँ अर्को मन परेको चाहिँ यो साइड हो। This side looks so beautiful, absolutely beautiful. यस्तो गएर त्यहाँ म मान्छेहरू छु। यहाँ चाहिँ अब एकछिन गाउँ घुम्नु पऱ्यो। तपाईँलाई म गाउँ देखाउँछु है, यहाँको जर्मनीको गाउँ। अरे यार पानी पर्ला जस्तो भयो त। Come on, don't. पानी पर्न लाग्यो त यार। Come on. No. पानी पर्ला जस्तो भयो। Oh my God. Oh man. कस्तो पानी पर्न लाग्यो। एकछिन घुमौँ भनेको त। Excuse me.
Yeah.
Do you speak English? Little bit?
Little bit, yes.
Okay. So I want to take a drone footage here. Have you seen people flying drone here? Am I okay to drone, you know?
Oh, I don't.
Do you know? You don't know?
No.
Okay, that's fine. That's fine.
Okay.
No worries. Cheers. भर्खरको यङ फुच्चेलाई सोधेको थाहा छैन भन्छ बिचरा। चाहिँ नर्सरी रहेछ फ्लावरको लेफ्टतिर। हेर्नुहोस् न यो घरहरू कति सफा हो भनेको क्या। So clean, so tidy. Everything is so clean. Full respect त्यसको लागि चाहिँ। अलिक पुरानो खालको घर रहेछ यहाँ। यो चाहिँ आगो लागिहाल्यो भने दमकलले पानी निकाल्ने ठाउँ हो। यस्तो पनि रहेछ यिनीहरूको हाउस। म चाहिँ अलिक छिटो छिटो अलि माथितिर गएर ड्रोन खिचौँ भनेको पानी पर्ला जस्तो छ त। Come on, don't do that. एउटा लेफ्ट जानु पर्यो म। कहाँ पाउँछ हेर्ने, बाटो त्यहीँ एन्ड हुन्छ जस्तो छ यता। यतापट्टि जान्छु। हिजो एकजना लोकलसँग कुरा गरेको थियो हामीले, अनि कुरा गर्दाखेरि अभियसली हामीले कति जति पर्छ होला यहाँको घरको प्राइस, कतिको महँगो छ भन्दाखेरि उनीहरूले यस्तो अचम्मको कुरा भनेको, उसले चाहिँ एकदमै महँगो पर्छ अरे कि यहाँको घरहरू होइन, यति महँगो पर्छ अरे कि उनीहरूले लोन लिँदाखेरि नि होइन, आफ्नो मात्र नाममा नलिएर उनीहरूले लोन लिँदाखेरि चाहिँ के भन्छ, आफ्नो दोस्रो अनि तेस्रो पुस्ताको नाममा लोन लिन्छ अरे कि होइन। अनि त्यो लोन चाहिँ उनीहरूले आफ्नो पुस्तालाई पास गर्छ। जस्तो मैले लोन लिएँ भने चाहिँ मेरो छोरालाई मैले पास गर्छु त्यो लोन होइन, अनि त्यसपछि पनि छोराले तिरेर भ्याएन भने चाहिँ के भन्छ, छोराको नाति, छोराको छोरा अरूको उसको चाहिँ अरू सन्तानहरूले तिर्ने गरेर चाहिँ लोन त्यसरी लिएको हुन्छ अरे क्या। त्यसको भन्नुको मतलब चाहिँ यहाँको लोन चाहिँ एकदम महँगो हुन्छ कि मान्छेले आफ्नो लाइफभरि त्यो लोन तिरेरै भ्याउँदैन। एन्ड अफ रोड देखाएको छ, ट्राई गर्छु है कहाँसम्म जानु मिल्दो रहेछ। See how far I can go. बाटो हेर्दाखेरि I don't think I can go any further. योभन्दा अझ उता चाहिँ जान मिल्छ जस्तो लागेन मलाई। So I'll have to go back. Back. It's the end of the road. फर्किनु पर्यो फेरि अब। I think I should be okay, yeah. So, go forward. अलिक माथि हेर्नु। ल अब उडाउँ है यसलाई। Look at this. कस्तो राम्रो आएछ होइन टिभीमा चाहिँ। I think will be wow. Hello साथीहरू, मैले ड्रोनको भिडियो खिचेर भ्याएँ। मेरो ब्याट्री पनि सिद्धियो क्यामेराको, अनि मेमोरी कार्ड पनि सिद्धियो जस्तो छ। त्यसले गर्दाखेरि आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा लेख्नु होला। होपफुली तपाईँलाई राम्रो लाग्यो होला यो ठाउँ। फ्युचरमा अरू पनि थुप्रै यस्तै खालको इन्ट्रेस्टिङ भिडियोहरू अनि ड्रोन सटहरू लिएर आउनेछु। प्लिज सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् है। घरहरू पनि हेर्दाखेरि हेरिराखौँ हेरिराखौँ जस्तो छ क्या यहाँको घरहरू। So pretty. चाहिँ यहाँको चोकमा है, मलाई थाहा भए अनुसार I need to go right है, let's go right. अनि जाऊँ। या जाउँ त्यता पर बस्छु यस्तो ठाउँ। आजको लागि यति नै। Take care, bye bye. Thank you so much for watching. Bye.